नेपाल विद्युत प्राधिकरणद्वारा डेडिकेटेड तथा ट्रङ्क लाइनको अतिरिक्त बक्यौता उठाउने तयारी। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले गरे बक्यौता बाँकी रहेका प्रमुख उद्योगीलाई प्राधिकरणमा बोलाएर छलफल। प्राधिकरणको बोर्ड बैठकले पुनरावलोकन शुल्क 5% घटाएपछि उद्योगीले सकारात्मक रूपमा लिएको उल्लेख। म्यानमारमा विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटिएको नेपाली सेनाको चिकित्सकीय टोली आज स्वदेश फिर्ता। उपचारको क्रममा उक्त टोलीले 133 जनाको शल्यक्रिया, 248 जनाको हाड जोर्नी सम्बन्धी उपचार र 965 जना बिरामीहरूलाई ओपीडी सेवा प्रदान गरेको सेनाद्वारा जानकारी। चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक घटनाको छानबिनको दायरामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनुपर्ने सांसदहरूको माग। तीनकुने घटनामा ज्ञानेन्द्र शाहको भूमिका देखिएकाले छानबिनको दायरामा ल्याउनुपर्ने दावी। काङ्ग्रेस सांसद जीवन परियारले चैत 15 गतेको घटनामा ज्ञानेन्द्र शाहको भूमिकाका बारेमा बहस भएकाले समितिमा बोलाउन सुझाव। कुनै पनि व्यक्तिले अराजकता र अमानवीय काम गरे संविधानको नजरमा बराबर रहेकाले ज्ञानेन्द्र शाहका विषयमा छलफल हुनुपर्ने तर्क। आन्दोलनरत शिक्षकहरूले आफ्नो मात्र हित हेरेको भन्दै यसले समाधान नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वार्ताका लागि सरकारले बोलाइसकेकाले शिक्षकहरू सडकमा गएर प्रदर्शन गर्नु नपर्ने तर्क। अस्थिरता दोहोरिन नदिन र देश बनाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको दावी गर्दै वर्तमान सरकार कसैले चाहँदैमा नढल्ने जिकिर। आफू र नेकपा एमालेलाई बदनाम गर्न सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको दावी गर्दै त्यस्ता भ्रम तोड्न सक्रिय हुन कार्यकर्तालाई निर्देशन। पूर्व राजादेखि काङ्ग्रेससम्म शासन सत्तामा बसेका सबैको तीन पुस्ते सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाउनु पर्ने काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। शक्तिशाली आयोग बनाएर छानबिन मात्र नभएर कारवाही समेतको अधिकार दिनुपर्ने तर्क। काङ्ग्रेसका जति मान्छे पर्छ परुन् भन्दै भ्रष्टाचारीको भारी पार्टीले बोक्न नसक्ने उद्घोष। चैत मसान्तसम्म सामाजिक सञ्जालहरू दर्ता नभए बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। सामाजिक सञ्जालमा जथाभावी स्क्यामहरू आइरहेकोले यसलाई नियन्त्रण गर्न दर्ताका लागि अनुरोध गर्नु परेको तर्क। सामाजिक सञ्जाल अरू देशमा दर्ता भएर चल्ने गरेको र राजस्व पनि तिर्दै आएकाले नेपाल सरकारलाई पनि राजस्व बुझाउनु पर्ने भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। शुक्रबार सर्वोच्चमा रिट निवेदन दर्ता भएको रासपाकी सहप्रवक्ता प्रतिभा रावलद्वारा जानकारी। लामिछानेको तर्फबाट अधिवक्ता नारायण कण्डेलले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। उच्चको आदेश जिल्ला नपुग्दै प्रहरीले सोही राति नियन्त्रणमा लिएको न्यायिक प्रक्रिया पूरा नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको रासपाको आरोप। दुर्गा प्रसाईँ र उनका अङ्गरक्षकलाई 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनका कमान्डर रहेका प्रसाईँ 14 दिनसम्म फरार। बिहिबार उनलाई भारत असम प्रहरीले नियन्त्रणमा लिएर शुक्रबार नेपाल भारत सीमा काँकडभिट्टामा ल्याएर नेपाल प्रहरीको जिम्मा। वर्तमान सन्दर्भमा असान्दर्भिक देखिएको भन्दै 15वटा ऐन खारेज गर्न उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगद्वारा सिफारिस, जसमा असल व्यावसायिक वातावरण निर्माण गर्न र सरकारी सेवा सहज तरिकाले प्राप्त गर्न झमेला सृजना गरेका 15 ऐन खारेज गर्न भनियो। अर्थ सम्बन्धी कानुन व्यवसायी मैत्री नहुँदा अनावश्यक नियन्त्रण गर्न खोज्दा असल व्यावसायिक वातावरण नबन्ने निष्कर्ष निकाल्दै आयोगले यी ऐनको औचित्य सकिएको भन्दै खारेजीको सिफारिस। तीनकुने घटनामा न्यायिक छानबिन समिति गठनको आवश्यकता नरहेको गृहमन्त्री रमेश लेखकको दावी। वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थामा आफ्ना असन्तुष्टि राख्न सकिने भए पनि लोकतन्त्रको विकल्प पछाडि फर्किने व्यवस्था हुन नसक्नेमा जोड। आपराधिक कार्य गरेर संविधान च्यात्ने, संविधान मास्ने कार्यको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने भनाई। लोकतान्त्रिक व्यवस्था आगो लगाएर निरङ्कुशताको खोजी उचित नहुने र हिन्दू धर्म जस्तो उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका लागि प्रयोग गर्न नहुने तर्क।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
स्थानीय तहमा दलीय आधारमा निर्वाचित 36,000 बढी जनप्रतिनिधिको पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। अधिवक्ता प्रकाश अधिकारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयुक्त तथा आयुक्तको कार्यालय र संघीय संसद अन्तर्गत दुवै सदनलाई विपक्षी बनाई उक्त रिट दायर। दलविहीन स्वतन्त्र स्थानीय तह हुने गरी परमादेशको माग गर्दै रिट। नेपालको संविधान 2072ले स्थानीय तहको चुनाव दलीय आधारमा गर्नुपर्ने अनिवार्य व्यवस्था नगरेकाले हालको स्थानीय तहका जनप्रतिनिधिहरू वैधानिक नभएको दावी।
काठमाडौँको जडीबुटी प्रशोधन केन्द्रमा तोडफोडसँगै आगजनी गरेको आरोपमा थप एकजना पक्राउ। चैत 15 गतेको राजावादीको हिंसात्मक प्रदर्शनमा तोडफोडमा उत्रिएका सिन्धुपाल्चोकका रञ्जित बस्नेत पक्राउ। हिंसात्मक प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले सीसीटीभी फुटेजबाट पहिचान गर्दै पक्राउ गर्दै। चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भनाई। तीनकुनेको घटना सरकारले नै नियोजित रूपमा गराएको आरोप। निष्पक्ष छानबिन गरेर सही निचोडमा पुग्न न्यायिक आयोग गठन गर्नुपर्ने माग। आन्दोलनरत शिक्षक र शिक्षा मन्त्रालयबीच आज पनि छलफल हुने। अहिले शिक्षकहरू आन्दोलनमा रहेकाले आन्दोलन सकिएपछि छलफल हुने। विगतमा सहमति कार्यान्वयन गर्ने सन्दर्भमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा आवश्यक निर्णय लिन किन ढिला गरेको भन्दै ठोस जवाफ माग। आफू अतिथि भएको कार्यक्रम बहिष्कार गरेको भन्दै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङद्वारा सचिव सुरेश आचार्यसँग स्पष्टीकरण माग। गएको सोमबार सिँचाइ दिवसको अवसरमा आयोजित कार्यक्रममा आसन ग्रहणको लागि बोलाउँदा समेत मञ्चमा सहभागी नभई बेवास्ता गरेको उल्लेख। त्रिभुवन विश्वविद्यालय त्रिवी उपकुलपति विहीन। प्राध्यापक डाक्टर केशरजङ बरालले उपकुलपतिबाट राजीनामा दिएपछि त्रिवी उपकुलपति विहीन। त्रिवी नियम अनुसार 3 महिनासम्म रेक्टरलाई निमित्त दिन सकिने। त्रिवीमा उपकुलपति नहुँदा प्रशासनिक काम रोकियो। तत्काल गर्नुपर्ने विषय समेटेर उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन सरकारलाई हस्तान्तरण। आर्थिक वर्ष 2078-79 देखि आयोगले अध्ययन प्रारम्भ गरेको समयसम्मको तथ्याङ्कको विश्लेषण गर्दा समग्र माग पक्ष कमजोर भएकोले आर्थिक वृद्धि दर सुस्त रहेको प्रतिवेदनमा उल्लेख। सरकारले गर्नुपर्ने कतिपय भुक्तानी समयमा नगर्नु, व्यापारिक उधारी असुलीमा समस्या आउनु र निर्माण क्षेत्र सङ्कटग्रस्त बन्न गएकाले उपभोग र लगानीमा ह्रास आएको प्रतिवेदनमा उल्लेख। नेपाली बजारमा सुनको मूल्यले शुक्रबार फेरि बनायो नयाँ रेकर्ड। सुनको मूल्य एकपछि अर्को रेकर्ड बनाउने क्रममा अघिल्लो दिनको तुलनामा शुक्रबार तोलामा 3,900 रुपैयाँ बढेर मूल्य 1,85,000 रुपैयाँ कायम। यस्तै चाँदीको मूल्य पनि बढेर तोलामा 1,905 रुपैयाँमा कारोबार। पटक पटक मिति सारिँदै आएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तत फेरि सर्ने निश्चित। आगामी वर्ष जेठमा कर्णाली प्रदेशमा तय भएको 10औं राष्ट्रिय खेलकुद नहुने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। पटक पटक मिति सारिँदा सरकार र सम्बन्धित खेलकुद मन्त्रीमाथि नै प्रश्न खडा। व्यापार युद्ध चुलिँदै गर्दा चीनले पनि भन्सार शुल्क बढायो। शुक्रबार अमेरिकी सामानमा भन्सार शुल्क वृद्धि गरी 125% पुर्यायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप भन्सार शुल्क लगाएसँगै अमेरिकाले चीनबाट आयात गर्ने सामानमा करको दायरा 145% वृद्धि। यसको बदलामा चीनको यो प्रतिक्रिया विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकले पालै पालो अतिरिक्त कर वृद्धिको घोषणा गरी विश्वको व्यापार क्षेत्रमा अवरोध खडा गर्न थालेपछि एक सातासम्म विश्व अर्थतन्त्रमा उथलपुथल। बेइजिङले ट्रम्पको बढ्दो झुकावलाई मजाक र संख्याको खेल भन्दै खारेज। बेलायतद्वारा युक्रेनलाई थप 45 करोड पाउन्ड सैन्य सहयोगको घोषणा। बेल्जियमको राजधानी ब्रसेल्समा 50वटा देशको बैठक हुँदै गर्दा बेलायतले युक्रेनलाई थप सैन्य सहयोगको घोषणा। नयाँ ड्रोन र बख्तरबन्द गाडीहरूको मर्मतका लागि बेलायती सहायता एक व्यापक प्याकेजको हिस्सा। यसमा नर्वेबाट थप कोष समावेश।